उतापट्टि छ क्या हो?
लागि प्राध्यापक डाक्टर दिव्यराज पौडेलज्यू, जो भरतपुर अस्पताल विकास समितिका अध्यक्ष हुनुहुन्छ, म यहाँलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। भरतपुर अस्पताल विकास समितिका अध्यक्ष प्राध्यापक डाक्टर बुद्धिराज पौडेलज्यूको सभाध्यक्षताबाट कार्यक्रमलाई अगाडि बढाउँदछु र आजको यस कार्यक्रममा आफ्नो समय व्यवस्थापनसहित उपस्थित भइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै जिल्ला समन्वय समिति चितवनका प्रमुख आदरणीय नारायण प्रसाद अधिकारीज्यूलाई प्रमुख आतिथ्यताको आसन ग्रहण गरिदिनुको लागि म मञ्चमा आमन्त्रण गर्दछु। जिल्ला समन्वय समिति चितवनका प्रमुख आदरणीय नारायण प्रसाद अधिकारीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि भरतपुर महानगरपालिकाका कार्यवाहक नगर प्रमुखज्यूको उपस्थिति पश्चात म उहाँलाई सम्बोधन गर्नेछु र उहाँ आइ पनि सक्नुभएको छ। यहाँलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि भरतपुर महानगरपालिकाका कार्यवाहक नगर प्रमुख आदरणीय चित्रसेन अधिकारीज्यूलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। रत्ननगर नगरपालिकाका नगर प्रमुख प्रहलाद सापकोटाज्यूको उपस्थिति पश्चात म उहाँलाई सम्बोधन गर्नेछु। गौराकोट नगरपालिकाका नगर प्रमुख मदन भक्त अधिकारीज्यूलाई उपस्थिति पश्चात सम्बोधन गर्नेछु। त्यस्तै चितवन जिल्ला अदालतका जिल्ला न्यायाधीश माननीय दयाराम ढकालज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँको उपस्थिति पश्चात म सम्बोधन गर्दछु। यस्तै प्रमुख जिल्ला अधिकारी श्रीमान गणेश अर्यालज्यूलाई आसन ग्रहण गरिदिनु, विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु र उहाँलाई उपस्थिति पश्चात म सम्बोधन गर्दछु। संयोजकज्यूका प्रतिनिधि प्रेम भुजेलज्यूलाई म आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। यस्तै श्रम ज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कमिटी चितवनका सभापतिज्यू। यसै आसन ग्रहणको क्रममा अस्पताल विकास समितिका सदस्यज्यूहरू आदरणीय पिली र विशेष अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै विभिन्न भरतपुर अस्पताल विकास समिति आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। महेन्द्रलाल प्रधानज्यू, कृपया अघिल्लो रोमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दै, रोमा आसन ग्रहणका लागि अनुरोध गर्दै पूर्व मेसुहरू पाण्डेज्यू, डाक्टर वासुदेव पाण्डेज्यू, डाक्टर नरेन्द्र कुमार सिंहज्यू, प्रसाद बरासनीज्यू, डाक्टर रुद्र प्रसाद बरासनीज्यू, डाक्टर जगन्नाथ तिवारीज्यू, यस्तै बीपी कोइराला क्यान्सर अस्पतालका निर्देशकज्यू, सहायक प्रमुख जिल्ला अधिकारीज्यूहरू, यस्तै जिल्ला समन्वय अधिकारीज्यूलाई पनि म आसन ग्रहण, डाक्टर अङ्कुर पौडेलज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दै आयुर्वेद तथा वैकल्पिक चिकित्साका अध्यक्ष बसन्त पराजुलीज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै हाम्रो निमन्त्रणा स्वीकार गरेर उपस्थित हुनुहुने विभिन्न कार्यालयका प्रमुखज्यूहरू र प्रतिनिधिज्यूहरूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। तपाईँ अधिकारीज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै निवर्तमान भरतपुर अस्पताल विकास समितिका निवर्तमान अध्यक्ष राजु पौडेलज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यस्तै जिल्ला प्रमुखज्यूहरू महिला श्रेणीबाट प्रतिनिधित्व गर्नुहुने, यस्तै नेपाल चिकित्सक सङ्घ चितवन शाखाका अध्यक्षज्यू, प्राइभेट अस्पताल अध्यक्ष श्री डाक्टर दिपेन्द्र न्यौपानेज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यस्तै युवा कानुनी सल्लाहकार दिवाकर अर्यालज्यूलाई पनि आसन, चितवन सक्रिय महिला समूह, Red Cross Society Chitwan, Info Nepal, UNICEF Pulchowk Lalitpur, NA International Chitwan र कृषि विकास ब्याङ्क भरतपुर शाखाज्यूहरूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दै उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई पनि सहज स्थानमा पनि हामी सबैलाई एउटै मालामा बाँधी राख्ने हाम्रो गौरव राष्ट्रगान प्रसारण गर्दैछौँ। राष्ट्रगानको सम्मान।
Bhandari म्यामले।
Thank you sir. सम्पूर्ण अतिथिज्यूहरू, पत्रकारज्यूहरू एवं सम्पूर्ण महानुभावहरूमा भरतपुर अस्पतालको 70औं वार्षिकोत्सवको यस गौरवमय अवसरमा यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार तथा न्यानो स्वागत गर्दै म भरतपुर अस्पतालको नर्सिङ कर्मीको हैसियतले केही शब्दहरू यहाँहरूमाझ राख्न पाउँदा अत्यन्त गौरवान्वित महसुस गरेको छु। 7 दशक लामो यात्रामा सीमित स्रोत साधनबाट सुरु भएको यस भरतपुर अस्पताल आज आधुनिक सेवा सुविधा सम्पन्न सहित देशभरका केन्द्रीय अस्पतालमध्ये न्यूनतम सेवा मापदण्डमा सर्वोत्कृष्ट अस्पतालको रूपमा आफूलाई देशको एकमात्र ग्रिन जोन प्राप्त केन्द्रीय अस्पतालको रूपमा स्थापित भई थप इतिहास रचेको छ। यसको प्रत्यक्ष र परोक्ष श्रेय आम सेवाग्राही, नागरिक समाज, राजनीतिक दल, राजनीतिक नेतृत्व तथा यस अस्पतालमा अहोरात्र खटिने कर्मचारीको सेवा, समर्पण, निष्ठा र सेवाभावको प्रतिफल रहेको हो। अस्पतालमा कुल कर्मचारी मध्ये करिब 50% जनशक्ति नर्सिङ जनशक्ति रहेको छ, जुन जनशक्ति स्वास्थ्य सेवा प्रणालीको केन्द्रीय आधारस्तम्भ भए तापनि हाल गम्भीर नीतिगत असन्तुलन साथसाथै संस्थागत अपेक्षाले गर्दा प्रत्येक वर्ष ठूलो सङ्ख्यामा नर्सहरू विदेशिन बाध्य भएका छन्। यसले केवल नर्सहरूको मनोबलमा नकारात्मक प्रभाव मात्र पारेको छैन, समग्र स्वास्थ्य प्रणालीको गुणस्तर, स्थायित्व र बिरामीको अस्पतालप्रतिको जुन सन्तुष्टि छ त्यो सन्तुष्टिलाई पनि नकारात्मक रूपमा असर पारिरहेको हामीले देखिरहेका छौँ। त्यसैले बिरामी मैत्री सेवालाई मध्यनजर गर्दै अझ प्रभावकारी रूपमा गुणस्तरीय स्वास्थ्य सेवा जनता सामु पुर्याउनको लागि यहाँ कार्यरत सम्पूर्ण स्वास्थ्यकर्मी को क्षमता विकास, उच्च मनोबलका साथ काम गर्ने वातावरणको सिर्जना गर्नुका साथै स्वास्थ्यकर्मी स्वयंको मानसिक अवस्थाको प्रवर्धन गर्नुपर्ने खालका योजनाहरू अस्पतालको भावी योजनामा समेटिनुपर्ने तत्काल आवश्यकता रहेको छ। यस विशेष अवसरमा हामी विगतका उपलब्धिहरूलाई स्मरण गर्दै कमी कमजोरी र यहाँ जनताबाट आएका गुनासोहरूलाई आत्मसात गर्दै भविष्यका लागि अझ उत्कृष्ट सेवामुखी, बिरामी मैत्री, गुणस्तरीय र प्रभावकारी स्वास्थ्य सेवा प्रदान गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। अन्तमा हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी आफ्नो कार्यव्यस्तताको बावजुद पनि यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूलाई यहाँको अमूल्य उपस्थितिको लागि यस भरतपुर अस्पताल परिवार साथसाथै मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद व्यक्त गर्दै कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै यस कार्यक्रममा पुनः स्वागत गर्दै म आफ्नो भनाइहरू यहीँ राख्दै बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो आदरणीय पाहुनाहरू लगायत हाम्रो कर्मचारी मित्रहरूको लागि बोल छ मेरो माइतीघर, यो डान्स प्रस्तुत गरिदिनु हुनको लागि म हाम्री सानी नानी प्रशंसा गुरुङलाई स्टेजमा।
भएको जमरामा पानी लाग्दिनु होला। म आजको यस सभाका प्रमुख धेरै धन्यवाद छ। भर्खरै हामीले कार्यक्रमको औपचारिक र अहिलेसम्म आजको मितिसम्म भएको कार्यालयको प्रमुख प्रतिवेदन प्रस्तुत गरिदिनु
लाई मैले एकमुष्ट सम्बोधन गरेँ, सम्बोधनलाई मैले एकमुष्ट गराएँ। यहाँहरू सबैलाई हार्दिक नमस्कार र हार्दिक स्वागत गर्न चाहन्छु। र म मेडिकल सुपरिन्टेन्डेन्टको तर्फबाट भरतपुर अस्पतालको प्रतिवेदन 2082 प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपालको मध्य भागमा अवस्थित भरतपुर अस्पतालले आफ्नो गर्विलो 69 वर्षको इतिहास पुरा गरी आज 70औँ वार्षिकोत्सव मनाउने समयको यो बिन्दुमा आइपुगेको छ। जङ्गल फडानी गरी बस्ती बसाल्ने उद्देश्यले तत्कालीन सिपाको सरकारले बनाएको राप्तीदुन उपत्यका विकास समितिले युएसएडसँगको सहकार्यमा 2013 सालमा हालको जिल्ला प्रहरी कार्यालय नजिक सालको रुखमुनि काठले बारेको घरमा हेल्थ पोस्ट स्थापना भएको थियो। स्वास्थ्य मन्त्रालयबाट पहिलो चिकित्सकको रूपमा 2013 सालमा नै डाक्टर हिरणदेव प्रधान यहाँ आउनुभएको थियो। अस्पतालको लागि हालको स्थानमा जग्गा छुट्याई 2014 सालमा 14 बेडको हेल्थ सेन्टर सञ्चालन भएको इतिहासबाट देखिन्छ। बस्ती विकाससँगै मलेरिया उन्मूलन गर्ने तत्कालीन समयको चुनौती थियो। यसलाई महत्त्व दिई प्रथम जननिर्वाचित सरकार बीपी कोइराला नेतृत्वको प्रथम जननिर्वाचित सरकारले 2016 सालको पहिलो बजेटमै यस अस्पताललाई रु 25 लाख रुपियाँ छुट्याएको देखिन्छ। स्थापनाको 70 वर्षपछि पनि लामखुट्टेले टोकेर सार्ने रोग मलेरिया, जापानिज इन्सेफलाइटिस र डेङ्गुबाट हामी उत्तिकै आक्रान्त भइरहेका छौँ। यसरी नै त्यति बेलाकै रोगबाट दशकौँपछि जुधिरहे जस्तै अस्पताल विकास र विस्तार, बिरामीहरूलाई गुणस्तरीय, सहज र सरल सेवा दिन हामी अहिले पनि जुधिरहेकै छौँ। सङ्घीय अस्पतालले कायम गर्नुपर्ने आधारभूत मापदण्ड र स्ट्यान्डर्ड अझै पूर्ण मान्न सकिएको छैन। एउटा अन्तर्राष्ट्रिय रिपोर्टले यो करिब 7 दशकमा दक्षिण र दक्षिण पूर्वी एसियाका देशहरूका यस्तै अस्पतालहरूले कायम गरेको प्रगतिभन्दा नेपालका अस्पतालहरू अझै पछि छौँ भनेर देखाउँछ। त्यसैले हामीले हाम्रा बिरामी र सेवाग्राहीका लागि अझै उल्लेख्य काम गरेर देखाउनु परेको छ। आज यस 70औँ वार्षिकोत्सवमा मेडिकल सुपरिन्टेन्डेन्टको रूपमा पाँचौँ पटक प्रतिवेदन प्रस्तुत गर्न पाउँदा आफूलाई गौरवान्वित महसुस गरेको छु। गत सालको वार्षिकोत्सव वर्ष हामीले टिकट काउन्टर 4वटाबाट बढाएर 6वटा बनाइएको छ। बिलिङ काउन्टरहरू पनि कृषि विकास ब्याङ्कको सहयोगमा 13वटा बिलिङ काउन्टरहरू बनाइएको छ। र यो वार्षिकोत्सव पछि अथवा वैशाखको 2 गतेबाट बिमाको बिरामीलाई पनि हामी अनलाइन टिकटिङको व्यवस्था गर्दैछौँ। अहिलेसम्म बिमाको बिरामीलाई त्यो सम्भव भएको थिएन। अब बिमाको बिरामीलाई पनि अनलाइन टिकटिङको व्यवस्था गर्दैछौँ। भइपरि आउने सार्वजनिक बिदाहरूमा आधा दिन मात्रै अस्पताल खोल्ने, आधा दिन अस्पताल खोल्ने व्यवस्था मिलाइएको छ। अरू सबै कार्यालयहरू बन्द हुँदाखेरि हाम्रो अस्पतालमा डाक्टर, नर्स, कर्मचारीहरूले आधै दिन 1 बजीसम्म काम गर्नुभएको हुन्छ। र यहाँहरू समक्ष सगौरव भन्न पाउने एउटा कुरा यो वर्ष मिलेको छ। मिनिमम सर्भिस स्ट्यान्डर्डको आधारमा, मिनिमम सर्भिस स्ट्यान्डर्ड, स्वास्थ्य मन्त्रालयको मिनिमम सर्भिस स्ट्यान्डर्डको आधारमा 100मा 88 अङ्क प्राप्त गरेर उत्कृष्ट सङ्घीय अस्पताल यो वर्ष घोषणा भएको छ। यो प्रस्तुत गर्न पाउँदा यहाँहरू समक्ष म खुसी भएको छु। त्यसै गरी ओसिएमसी भनेको लैङ्गिक हिंसा विरुद्धको एकद्वार प्रणाली हो, यो भरतपुर अस्पतालमा छ। र ओसिएमसीमा पनि यो वर्ष नेपालको सबै 70वटा ब्रान्चमा यो भरतपुर अस्पताल उत्कृष्ट भएको छ। ओपिडी भवनभित्र पहिलो तलामा रहेको खाली स्पेस भोइडलाई डेस्क स्ल्याब हाली बिरामी प्रतीक्षा कक्ष निर्माण गरिएको छ। नयाँ सब स्पेसिलिटिजहरू जस्तै पल्मोनोलोजी, ग्यास्ट्रोइन्ट्रोलोजी, न्युरोलोजीलाई छुट्टै भवनमा व्यवस्थापन गरिएको छ। थप गार्डन र चौतारो निर्माण गरिएको छ। वेस्ट हाउसलाई, सलिड वेस्ट हाउसलाई अझ थप व्यवस्थित र नमुनायोग्य बनाइएको छ। ट्रमा सेन्टरको निर्माण करिब सम्पन्न भएको छ र यसको उद्घाटन भएर एउटा स्केलमा चलेको छ, तर सम्पूर्ण रूपमा चल्न सकेको छैन। अब हामी नयाँ वर्षको आरम्भसँगै पूर्ण रूपमा यसलाई सञ्चालनमा ल्याउनेछौँ। रोटरी स्पाइनल इन्जुरी भवन जुन अस्पतालको पूर्व भागमा छ त्यो निर्माणाधीन छ र त्यो 3 महिनामा त्यो पनि सकिन्छ। ओटी फार्मेसी थप गरिएको छ र निःशुल्क फार्मेसीलाई व्यवस्थित गरिएको छ। बर्न वार्ड यो वर्ष छुट्टै निर्माण गरिएको छ, पहिला बर्न वार्ड थिएन, यो वर्ष बर्न वार्ड छुट्टै निर्माण गरिएको छ, 5 शैय्याको र आइसियु 2 शैय्याको छ। मनोसामाजिक परामर्श केन्द्र साइकोसोसियल काउन्सिलिङको लागि छुट्टै कक्षको व्यवस्था गरिएको छ यसै साल र इन्डोस्कोपी, कोलोनोस्कोपी आदि सेवाहरूलाई थप वृद्धि गरिएको छ। कम्पाउन्डिङ फार्मेसी सुरु गरिएको छ भनेको 12 प्रकारका औषधिहरू अथवा औषधिजन्य पदार्थहरू हामी यहाँ आफै उत्पादन गर्छौँ। कम्पाउन्डिङ फार्मेसी सुरुवात गरिएको छ र फार्माको भिजिलेन्सलाई निरन्तरता दिएको छ। सामाजिक सुरक्षा कोषको निरन्तरता, हामीले चाहिँ 5 वर्ष क्रस गरेका तपाईँको लोवर चाहिँ जबका हाम्रो कर्मचारीहरूलाई हामी सामाजिक सुरक्षा कोषमा आबद्ध गर्दै लगेका छौँ र यो क्रम अहिले पनि निरन्तर छ। र हामीले रिसर्च जर्नल निकाल्न थालेका छौँ। इन्डेक्स, त्यो इन्डेक्स छ र 6-6 महिनामा रिसर्च जर्नल निस्किन्छ। र यो जुन रोटरी स्पाइनल इन्जुरी भएको बिल्डिङमा स्पेस ठुलो भएको हुँदा त्यहाँबाट नै हामीले यो Nepal Institute of Mental Health जुन अमेरिकाको साइकियाट्रिक डक्टरहरूले चलाउनुहुन्छ र त्यसको मेन्टल हस्पिटल चलाउनको लागि जुन डोनेसन क्याम्पेन सुरु गरिएको छ, गर्नुभएको छ र छिटै नै मेन्टल हस्पिटल छुट्टै रूपमा आउँदैछ। र यहाँलाई खुसी साथ भन्नुपर्ने कुरा, फोहोर र हामीलाई जहिले झन्झटको विषय हुन्छ, तर हाम्रो अस्पतालमा प्रत्येक महिना हामीले फोहोर बेचेर 1,71,600 रुपियाँ आम्दानी गर्छौँ। डेन्टल वार्डमा थप डेन्टल चेयरको व्यवस्था गरिएको छ। 90% वार्डहरू एसी छ, वातानुकूलित छन्। 300 रुपियाँको वार्ड निःशुल्क वार्ड भए पनि तिनीहरू वातानुकूलित छन्। र यो वर्ष हामीले नयाँ वाटर ट्याङ्की निर्माण गरिएको छ, 2,25,000 क्षमताको, जुन वाटर ट्याङ्कीबाट पानी वितरण सुरु गरिसकिएको छ। र बच्चाहरूको लागि आउटडोर चिल्ड्रेन खेल क्षेत्र र एडमिटेड बच्चाहरूलाई चाइल्ड प्ले थेरापी रुम विकास गरिएको छ र चाइल्ड प्ले थेरापी रुम विकास गर्दा सपना भिलेज सोसियल इम्प्याक्ट भन्नेले पनि सहयोग गरेको जानकारी गराउन चाहन्छु। क्याथ ल्याब र इन्टरभेन्सन रेडियोलोजी पूर्ण क्षमतामा सञ्चालन भएको छ। इन्टरभेन्सन रेडियोलोजी र ERCP भन्ने दुई किसिमको यो अपरेसन चितवनमा अन्त कुनै कतै नहुने र यहाँ मात्रै हुने कुरा मैले सगौरव प्रस्तुत गर्न चाहन्छु। अस्पताल ब्युटिफिकेसनका कामहरू निरन्तर अगाडि बढेका छन्। अपरेसन थिएटरको क्षमता 6बाट 8 बनाइएको छ र ट्रमा सेन्टर पूर्ण रूपमा सुरु भएपछि दुईवटा थप गरी 10वटा ट्रमा सेन्टर हाम्रो अपरेसन थिएटर हुनेछ र यो अपरेसनको लाइन, बिरामीले अपरेसनको लागि लाइन लाग्नुपर्ने कुरामा केही कमी आउनेछ। हाउसकिपिङलाई थप व्यवस्थित गरिएको छ। अस्पताल पछाडिको पोस्टमार्टम जाने बाटोमा टाइलिङको काम करिब करिब सम्पन्न भइसकेको छ। अस्पतालमा रहेका कर्मचारीहरू, विशेषतः प्राविधिक कर्मचारीहरूलाई नियमित कन्टिन्युइङ मेडिकल एजुकेसन र कन्टिन्युइङ प्रोफेसनल डेभलपमेन्ट सञ्चालन गरी कार्यक्षमता बढाउन सहयोग पुगोस् भनेर सञ्चालन गरिने गरिएको छ। सम्मानजनक प्रसुति सेवा प्रदान गर्न र गुणस्तरीय प्रसुति सेवा प्रदान गर्ने उद्देश्यले मिडवाइफ एन्टिनाटल क्लिनिक सञ्चालन गरिएको छ। नर्सिङ कलेजमा हाल Bachelor in Nursing, Bachelor in Midwifery Science र बीएससी नर्सिङका कार्यक्रमहरू सञ्चालित छन्। अस्पताल बुलेटिन हरेक 2 महिनामा नियमित प्रकाशित हुन्छ। क्षयरोग नियन्त्रणलाई अझ महत्त्व दिँदै अरू संस्थाहरूसँग सम्झौता गरिएको छ, जन्तर भन्ने संस्थासँग र ब्रिटिस नेपाल मेडिकल ट्रस्ट भन्ने संस्थासँग हामीले क्षयरोग नियन्त्रण र क्षयरोग उपचार कार्यक्रमको लागि सम्झौता गरेका छौँ, यसलाई थप प्रभावकारी बनाउन। गरिब, विपन्न, अपाङ्ग, बेवारिसे बिरामीलाई ओटीदेखि आइसियुसम्मका सबै सेवाहरू निःशुल्क गर्ने गरिएको छ। पैसाको अभावमा भरतपुर अस्पतालबाट कोही पनि बिरामीहरू फर्किनु पर्ने अवस्था छैन। क्युआर स्क्यान सिस्टमबाट बिरामीहरूको गुनासो सुझाव समेट्ने गरिएको छ। बिरामी र बिरामीको कुराको लागि योगा र ध्यान कार्यक्रम र कक्ष नियमित गरिएको छ। जेरियाट्रिक ओपिडी यसै 3 महिना अगाडि जेरियाट्रिक ओपिडी ज्येष्ठ नागरिकलाई छुट्टै ओपिडीको व्यवस्था गरिएको छ। र एसबिए, इएसबिए, ओटिटी, एमएलबी जस्ता तालिमहरू कोशी प्रदेशदेखि कर्णाली प्रदेशसम्मका स्वास्थ्यकर्मीहरूलाई हामीले रेफरल सेन्टर टिचिङ हस्पिटलको रूपमा दिइरहेका छौँ। मैले यो अस्पतालको प्रशासनिक विवरणको बारेमा थोरै प्रस्तुत गर्ने अनुमति चाहेँ। यहाँ कर्मचारीको सङ्ख्या 1291 छ। त्यसमा नेपाल सरकारको तर्फबाट 307 जना, 307 माने थायी होइन, छात्रवृत्ति करार जो 2 वर्षलाई आउनुहुन्छ उहाँहरू 97 जना र अरू चाहिँ थायी हुनुहुन्छ भन्नाले करिब करिब 200 जना थायी हुनुहुन्छ, जबकि कर्मचारी सङ्ख्या 1291 छ। अरू कसरी पूर्ति गरिएको छ, चलाएको छ त अस्पताल भन्दा अस्पताल विकास समितितर्फ 767 जना छन् र ठेकेदारतर्फ आउटसोर्सिङमा चाहिँ 217 जना छन्, जहाँ चाहिँ 40 जना सुरक्षाकर्मी र 177 जना सरसफाइकर्मी छन्। यो अस्पतालमा 16वटा क्लिनिकल विभाग छ, 31वटा क्लिनिकल युनिटहरू छन् र 7वटा सपोर्टिङ युनिटहरू, बायोमेडिकल, सिभिल इन्जिनियरिङ, इलेक्ट्रिकल, त्यस्तै IT, यस्ता शाखाहरू गरेर 7वटा सपोर्टिङ युनिटहरू छन्। यहाँको आर्थिक विवरणको बारेमा थोरै प्रस्तुत गर्ने अनुमति चाहेँ। 2081-82मा यो अस्पतालको आय 2 अरब 26 करोड 50 लाख 50,06,843 थियो र खर्च गत वर्षको यो चाहिँ अहिले त यो वर्ष सिद्धिया छैन र खर्च चाहिँ 1 अरब 70 करोड 23 लाख 67,749 भयो। 75% व्यय खर्च भयो, 25% हामी जोगाड गर्न सफल भएका छौँ। र त्यो अवधिमा बिमा बोर्डबाट यो वर्ष बिमा बोर्डबाट हामीलाई 60 करोड 76 लाख 41,983 प्राप्त भएको छ। जबकि हाम्रो सिलिङ स्वास्थ्य मन्त्रालयको भक्तपुर अस्पतालले दिएको सिलिङ बजेट जम्मा 52 करोडको हो। त्योभन्दा बढी बजेट हामी बिमा बोर्डबाट प्राप्त गर्छौँ र अस्पतालको कन्ट्रिब्युसनमा स्वास्थ्य मन्त्रालयको सिधा कन्ट्रिब्युसन सिधा बजेटभन्दा यो बिमा बोर्डबाट आउने बजेटले चाहिँ भूमिका खेलेको छ। कर्मचारीलाई छात्रवृत्ति करारको सहित 1 करोड 42 लाख रुपियाँ प्रत्येक महिना खर्च हुन्छ। यसरी करिब करिब हामी 4.75 करोड जति तलबमा मात्रै खर्च गर्नुपर्छ। यो वर्षको फागुनसम्मको आय हाम्रो 2 अरब 14 करोड 12 लाख 50 हजार अहिलेसम्मको र फागुनसम्मको व्यय 86 करोड 68 लाख 22 हजार। यो लाख लाख साख भन्ने गरेको अरब भन्न गाह्रो हुँदो रहेछ, आउँदै नआउँदो रहेछ। र हामीले मेडिकल कलेज बनाउने भनेर राजु पौडेल सभा अध्यक्ष हुँदाखेरि धेरै प्रयास गरियो। 3 वर्ष अगाडिको बजेट भाषणमा पनि भक्तपुर अस्पताललाई मेडिकल कलेज बनाउने भन्ने कार्यक्रममा पनि आयो, तर हामी यी कुरा पूर्ण रूपमा असफल भयौँ। हामीलाई कसैले पनि पताएन, हामीलाई नेताले पनि पताएनन्, काठमाडौँले हामीलाई पताउँदै पताएन। त्यो चिप्लो। अब अहिले न्याम्सले, नेसनल एकाडेमी अफ मेडिकल साइन्सले चाहिँ 14 जना नर्सिङ टिचर र 21 जना चिकित्सकहरूको लागि फ्याकल्टी पोजिसन प्रदान गरेको छ। त्यो भनेको कसैलाई प्रोफेसर, कसैलाई एसोसिएट प्रोफेसर, कसैलाई एसिस्टेन्ट प्रोफेसर दिएको छ र उसले उहाँ भर्ना गरेको एमडिएमएसको डक्टरहरू, फेलोसिपको डक्टरहरू र नर्सिङ स्टुडेन्टहरूलाई यहाँ पढाउनको लागि पठाउँछ र हामीले पढाउँछौँ उहाँहरूलाई। र यहाँ कुन कुन विषयमा पढाइ हुन्छ एमडिएमएस पोस्ट ग्रेजुएट भन्दा मेडिसिन, सर्जरी, एमडिजिपी, गाइने अप्स, इएनटीका चाहिँ एमडिएमएसका विद्यार्थीहरू अथवा डक्टरहरू चाहिँ यहाँ पढ्नको लागि आउनुहुन्छ र हामीले यी विभागहरूमा नियमित मर्निङ कन्फरेन्स हुने गरेको छ र यी विभागका चाहिँ रेसिडेन्ट डाक्टरहरूले रात बिरात काम गर्छन्। त्यसले गर्दा अस्पतालमा बिरामीको सेवाको स्तर पनि बढ्छ। मेडिकल कलेज भयो भने अस्पतालमा बिरामीको सेवाको स्तर बढ्छ, किनभने उनीहरूले एक्स्ट्रा टाइममा पनि बस्छन्, काम गर्छन्, किनभने उनीहरूले प्राइभेट प्र्याक्टिस गर्न पाउनुहुन्न। अब यहाँ सरकारी डाक्टरहरू त सबै कतिखेर 3 बज्छ भने घडी हेरेर बस्नुहुन्छ, अब 3 बजेपछि त भेट्नै गाह्रो हुन्छ। अब यो सोर्ट एनालाइसिस प्रस्तुत गर्न चाहन्छु। हाम्रो क्षमता के छ, हाम्रो कमजोरी के छ भन्ने बारेमा। स्ट्रेन्थको कुरा गर्ने हो भने हामीसँग सबै प्रकारको जनशक्ति र पूर्वाधार छ, हाम्रो स्ट्रेन्थ। विकनेसको कुरा गर्ने हो भने स्वास्थ्य बिमाको पैसा आउन चाहिँ आउँछ, अहिले मैले भने सिलिङभन्दा पनि बढी आउँछ, तर समयमा नआउने र पुरा नआउने, पुरा आउँदैन। अहिले पनि हाम्रो 60 करोड रुपियाँ स्वास्थ्य बिमाबाट दिन बाँकी छ, कहिले दिने हो दिने हो अहिले थाहै हुँदैन। अनि स्वास्थ्य बिमा कार्यक्रम फाइली कसरी चल्छ? हामीले यहाँ बिरामीलाई उपचार गरिसकेका हुन्छ फ्रीमा। अनि विकनेस भनेको लामो लाइन जो सबैले कम्प्लेन गर्नुहुन्छ, अपरेसनको लागि वेटिङ लिस्ट, यो चाहिँ चुनौतीको रूपमा रहेको छ ओपिडीमा। र हाम्रो आफ्नै कमजोरी चाहिँ ओपिडीमा कतिपय चिकित्सकहरू अलि छिटो छिटो निस्किने बानी छ, त्यसले गर्दा बिरामीको उपचारमा ठुलो समस्या गरेको छ। डाक्टर साहबहरू हुनु होला भनेर भनेको त्यो त उहाँहरूलाई चुनाव हो। अपर्च्युनिटिजमा हामी भयङ्कर ठुलो सम्भाव्यता बोकेको स्थान र अस्पताल हो यो, सङ्घीय अस्पताल हो, यो आफै ठुलो अपर्च्युनिटी हो। नयाँ भवनहरू अहिले पनि निर्माणाधीन छन्। एउटा सरुवा भवन सरकारले बनाएको छ भने अरू दुईवटा भवन त मेडिकल के अरे अस्पताल विकास समितिले निर्णय गरेर बनाइयो। र हामी मेडिकल कलेज अरू मेडिकल कलेजभन्दा अहिलेको यही स्थितिमा पनि एकदमै राम्रो उपल्लो स्तरको मेडिकल कलेज बन्न सक्छौँ। अहिले पोखरामा, दाङमा, कर्णालीमा मेडिकल कलेज खुलेको हामीले देखेका छौँ। गेटामा मेडिकल कलेज खुलिरहेको छ, युनिभर्सिटी बनाए, जहाँ बिरामी छैन, डाक्टर पनि छैन, होइन, त्यो पूर्वाधार पनि छैन। तर हामी चाहिँ यति धेरै कुरा सम्पन्न भएर पनि यो मेडिकल कलेज बनाउने चाहिँ दिशामा हामीलाई कसैले पत्याएन, यो कसले भनेर पत्याइदिने हो, यहाँहरू समक्ष मैले यहाँ प्रबुद्ध व्यक्तिहरू समक्ष तयार गरेँ। र थ्रेट के छ भने थ्रेटमा मैले त्यही लेखेको छु, प्रमुख पार्टी नेता नलागेको खण्डमा यो अस्पताल मात्र रहन्छ सधैँ।
किन नलागेको खण्डमा?
प्रमुख पार्टी र प्रमुख नेताहरू नलागेको खण्डमा यो अस्पताल अस्पताल मात्र रहन्छ, मेडिकल कलेज बन्न सक्दैन। यो अर्को पहाडमा चाहिँ मेडिकल कलेज बन्न सक्दैन। र अर्को थ्रेट भनेको व्यवस्थापन
त्यसमा कर्मचारी पऱ्यो कि परेन डाक्टर साहब? त्यसमा कर्मचारी पऱ्यो कि परेन? लाग्ने कर्मचारी चाहिँ परेन है।
सबभन्दा पहिलो भन्नु
हामीलाई पताउँदै पताएन, त्यही भएर हामी चाहिँ
म परेँ कि परिनँ भन्नु खोजेँ कि।
कर्मचारीले भने के पता। र ठुलो थ्रेट भनेको व्यवस्थापन राम्रो भएन भने अहिलेसम्म भएको एचिभमेन्टहरू सबै इन्स्टिट्युट अफ मेन्टल हेल्थ अन्तर्गत मेन्टल ओपिडी र काउन्सिलिङ युनिट सुरुवात गर्ने, थप ओपिडी कक्षको निर्माण गर्ने र एकाडेमिक कार्यक्रम प्रोग्रामहरू अभिवृद्धि गर्ने लक्ष्य हाम्रो अहिले पनि लक्ष्य सिइओ साहबले भने जस्तो यसमा कर्मचारी ब्युरोक्राटको हात नआउने प्रश्नै भएन। मैले चाहिँ प्रमुख पार्टीहरूको प्रमुख सभापति प्रमुखहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ विशेष जोड गराएको हुँ कि उहाँहरू नलागिकन यो अस्पताल मेडिकल कलेज बन्न सक्दैन। र हाम्रो प्रमुख लक्ष्य भनेको अहिले पनि अस्पतालको रूपमा हामी फिट एन्ड फाइन राम्रो अवस्थामा छौँ। हामी अहिले पनि एमबिबिएस हामी पढाउनु बरु ठिक छ, एमबिबिएस अरूले पढाउँ, तर हामी post graduate institute of medical science बन्न चाहन्छौँ। अहिले पनि हाम्रो माग त्यही हो। त्यही माग मैले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई पनि प्रस्तुत गरेँ, अरूहरूलाई पहिले प्रस्तुत गरेको थिएँ, त्यही भएर। र हाम्रो लक्ष्य भनेको हाम्रो अस्पताल राम्रो अस्पताल, मुस्कान सहितको सेवा, चुस्त दुरुस्त सेवा, अपाङ्ग मैत्री अस्पताल, यी लक्ष्यहरू हामीले अर्को वर्षको लागि लिएका छौँ। मैले आफ्नो कुरा भनाएर यहीँ टुङ्ग्याएँ। हामी यहाँसम्म आइपुग्दा हामीलाई प्रत्यक्ष रूपमा कर्मचारी अस्पताल विकास समितिले त सहयोग गरेको छ नै, तर अस्पतालभन्दा बाहिर बसेर पनि सहयोग पुर्याउने हुने सम्पूर्ण संस्था, जनप्रतिनिधि, सङ्घ संस्थाहरू, प्रबुद्ध व्यक्तिहरू, बुद्धिजीवीहरू र पर्सनालिटिजहरू मैले सबैलाई हार्दिक धन्यवाद फेरि यो मञ्चबाट दिन चाहेँ। हस्।
हुनेछ, साथी तुलबारसँग सम्पर्क गर्न सक्नुहुनेछ। भने अब क्रममा हामी गर्नेछौँ। सञ्जीवनी म्यागजिन हरेक वर्ष हामी वार्षिक उत्सवको अवसरमा विमोचन गर्दै आएका छौँ र यस नयाँ संस्करणको विमोचन यति बेला सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरूले संयुक्त रूपमा विमोचन गर्नुभएको छ। यसको सञ्जीवनीको संयोजक रहनुभएको छ डाक्टर रामप्रसाद सापकोटाज्यू। सञ्जीवनी भर्खरै हामीले विमोचन गरेका छौँ। विमोचनमा सहभागी भइदिनु भएकोमा आदरणीय प्रमुख अतिथिज्यू विशेष तयारीमा हाम्रो सेड्युलमा रहेको छ। यद्यपि प्रमुख
आयोजित यस कार्यक्रमको श्रद्धेय अध्यक्षज्यू, मञ्चासीन सम्पूर्ण मान्यवरज्यूहरू, उपस्थित विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय महानुभावहरू, अस्पताल परिवारका सम्पूर्ण साथीहरू र उपस्थित सञ्चारकर्मी साथीहरू लगायत उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू, सर्वप्रथम यो अस्पतालको 70औं स्थापना दिवसको अवसरमा अस्पताल व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण अस्पताल परिवारका साथीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। हामीसँग दुई तिनवटा कार्यक्रम भएको हुनाले अनुमति मागेको कुरा राख्नुहोस् भनेर भन्नुभयो। खास भन्नुपर्ने कुराहरू हामीसँग केही पनि छैन। एउटा कम्प्रिहेन्सिभ रिपोर्ट पेस गर्नुभएको छ, डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। सामान्यतया यस्तो प्रतिवेदनमा SWOT को फ्रेमवर्कमा राख्ने गरेको हुँदैन। तपाईँले यो संस्थाको स्ट्रेन्थ के हो, विकनेसेसहरू के हुन्, अपर्च्युनिटिज के हुन् र थ्रेट के हुन् भन्ने बारेमा कुरा राख्नुभयो र समग्रमा एक वर्षको वार्षिक कार्यक्रमको तपाईँले गर्नुभएका क्रियाकलापहरूको सरल झलक हेर्दाखेरि धेरै खुसी लाग्यो। सीमित स्रोत साधन र जनशक्तिको बावजुद तपाईँले जे काम गर्नुभएको छ तपाईँलाई धेरै धेरै धन्यवाद छ। साथीहरू, अब एउटा कुरा चाहिँ छ, जहाँ अपेक्षा हुन्छ, जहाँ नागरिकहरूले बढी अपेक्षा गरेका हुन्छन् त्यो ठाउँमा अलिअलि आलोचना पनि हुन्छ। त्यो स्वाभाविक हो, संसारको नियम नै हो।
स्थापना दिवसको सन्दर्भमा, स्थापना दिवस भन्नुको अर्थ यसको बर्थडेको दिन अलिअलि क्रिटिकल कुराहरू पनि राख्नुपर्ने हुन्छ। एउटा नागरिकको रूपमा, एउटा सेवाग्राहीको रूपमा, जिल्लाको प्रशासकीय प्रमुखको रूपमा हामीले तपाईँहरूको गतिविधिहरूलाई नजिकबाट निहालिरहेछौँ। परिवर्तित सन्दर्भमा नागरिकले तपाईँहरूप्रति धेरै अपेक्षा गरेका छन्। स्वाभाविक हिसाबले अघि मैले निवेदन गरेँ, केही केही आलोचनाहरू हुने नै भए। यस स्थापना दिवसले तपाईँहरूलाई थप प्रयत्नशील भएर नागरिक केन्द्रित सेवा प्रदान गर्नलाई जुर्बुराउने र जाँगर चल्ने वातावरण निर्माण होस्, शुभकामना छ। तपाईँको अस्पतालमा आउने नागरिक लाइन बस्दा बस्दै दिक्क मानेर फर्केर घर जानुपर्ने वातावरण निर्माण नहोस्, तपाईँलाई शुभकामना छ। अस्पतालको परिसरभित्र विभिन्न खालका विभिन्न नाममा विभिन्न बहानामा नागरिकलाई र सेवाग्राहीलाई दुःख दिने मान्छेको प्रवेश निषेध होस्, तपाईँलाई शुभकामना छ। एउटा गरिब नागरिकले डाक्टर साहबसँग अपेक्षा एउटा भगवानको रूपमा डाक्टर साहबलाई मानेर डाक्टर साहबसँग भेट्न आएको नागरिक 3 बजेपछि ओपिडीमा डाक्टर साहब हुनुहुन्न, क्लिनिकमा जानुहोस् भनेर नर्सिङ स्टाफले बताइदिनु पर्ने वातावरण अन्त्य होस्, तपाईँलाई शुभकामना छ। यहाँ काम गर्ने डाक्टर साहबहरूले क्लिनिकमा भन्दा बढी, आफ्नो प्राइभेट क्लिनिकमा भन्दा बढी यो अस्पतालमा दत्तचित्त भएर नागरिक केन्द्रित भएर सेवा दिनुहोला, तपाईँलाई शुभकामना छ। कमसेकम अहिलेलाई यति दुई तिनवटा कुराहरू हामीले निवेदन गऱ्यौँ। मैले अस्ति अब बोल्न लगाइहाल्नु, अलिकति बोल्छु ल, हिसाबसँग समय माग्नुपर्छ मैले, किनभने यहाँ काम ब्यालेन्समा छ। अस्ति एउटा स्वास्थ्य कर्मीहरूकै साथीहरू भएको एउटा प्रोग्राममा मैले भनेको थिएँ साथीहरू, आजभन्दा करिब 7-8 वर्ष अगाडि, खास गरी यो कोभिडको टाइमभन्दा जस्ट अगाडि पूर्व प्रधानमन्त्रीज्यूले एउटा अस्पतालमा उपचार गराउनुभयो। बाहिर निस्केर उहाँले भन्नुभएको कुरा मलाई याद छ। उहाँले भन्नुभएको थियो, स्वास्थ्यकर्मी भनेका भगवान हुन् भनेर उहाँले भन्नुभयो। त्यो सम्झना छ मलाई। वास्तवमा एउटा बिरामी तपाईँको जिम्मामा आएर आफ्नो शरीर सर्लक्क समर्पित गरेको एउटा बिरामीका केही अपेक्षाहरू हुन्छ। अस्ति मैले भनेको थिएँ, म यहाँ भएका सम्पूर्ण डाक्टर साहबहरू र खास गरी यो अस्पताल परिवारका साथीहरूलाई, अरू अरू सरकारवाला ज्यूहरूलाई पनि अलिकति एउटा कुरा चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। मैले करिब एक हप्ता अगाडि बोलेको कुरा म आफैसँग सापट लिएर त्यतिखेर मैले भनेको थिएँ साथीहरू, मेरो आमा 87 वर्षको हुनुहुन्छ, गुल्मीमा हुनुहुन्थ्यो, अहिले बुटवल बस्नुहुन्छ। 87 वर्षको मेरो आमालाई केही पनि समस्या छैन, शारीरिक समस्या केही पनि छैन, एकदम स्वस्थ हुनुहुन्छ, तन्दुरुस्त हुनुहुन्छ। मोटामोटी 48-49 केजी छ मेरो आमाको वेट। प्राय आमालाई 3-4 महिनामा ग्यास्ट्रिकको समस्या हुन्छ, पेट दुख्यो बाबु भन्नुहुन्छ, बुटवल आउनुहुन्छ, काठमाडौँ आउनुहुन्छ, हामी अस्पतालमा डाक्टर साहबहरूकहाँ लिएर जान्छौँ। मेरी आमालाई त्यो रोग हेर्ने डाक्टर साहबसँग भेटाएर गइसकेपछि हामीले एउटा साधारण नागरिकको रूपमा हामीले दुईवटा कुरा फिल गर्छौँ। यदि डाक्टर साहबले आमालाई चेक गर्ने डाक्टर साहबले आमा तपाईँलाई के भयो, यहाँ सुत्नुहोस् त आमा भनेर मिठो बोल्नुभयो। त्यो बेडमा सुत्दै गर्दा आमाले जुत्ता खोल्न बिर्सिनु बाहिर गयो भने त्यो जुत्ता यसो खोलिदिनेलाई डाक्टर साहबले अथवा त्यहाँको स्टाफले सपोर्ट गर्नु, आमा जुत्ता खोल्नुपर्छ है, म जुत्ता खोलिदिएँ भनेर भन्नुभयो। आमा लामो सास फेर्नुहोस् त भनेर आमाका त्यो शरीरभरि तलदेखि माथि सर र पेटमा स्टेथोस्कोप घुमाइदिनु भयो। आमा एकचोटि घोप्टी पर्नुहोस् त भनेर पछाडि पनि एकचोटि चेक जाँच गर्नुभयो। आमा हात देखाउनुहोस् त भनेर नङ दबाइदिनु भयो डाक्टर साहबले। आमा आ गरेर जिब्रो निकाल्नुहोस् त बाहिर भनेर डाक्टर साहबले जिब्रो हेरिदिनु भयो। खै खै आमा आँखा चेक गरौँ त भनेर यसरी आँखा तानेर डाक्टर साहबले हेरिदिनु भयो। र त्यो डाक्टर साहबले आमाको छेउमा रहेको म छोरालाई पनि मुखमा हेरेर आमालाई केही पनि खास त्यो समस्या छैन रहेछ भनेर मसँग भन्नुभयो पहिला। त्यसपछि आमालाई फर्केर भन्नुभयो, आमा 87 वर्षको उमेरमा यस्तो स्वस्थ हुनुहुन्छ तपाईँ, आहा केही पनि समस्या छैन आमा, सामान्य पेटमा अलिक ग्यास्ट्रिक रहेछ, मैले आमालाई दुईवटा औषधि दिन्छु, खाना खानुभन्दा 1 घन्टा अगाडि खानु होला भनेर पेन्टाप मात्र लेखिदिनु भयो। भने विश्वास गर्नुहोस्, मैले फेब्रिकेट गरेर बोलेको होइन, मेरो आमाको अनुभव 87 वर्षको आमालाई सम्झेर बोलिरहेको छु।
घर गएको फर्केको 3 दिनभित्र मेरो आमा ठिक हुनुहुन्छ। त्यही ठाउँमा त्यसको ठ्याक्क रिभर्स डाक्टर साहबले खासै आमाको मुखमा हेर्नु भएन, छामछुम गर्नु भएन, खासै केही समस्या पाइन्छ, ग्यास्ट्रिक स्यास्ट्रिक हो, त्यो त नआएको भए नि हुन्थ्यो, भइहाल्छ भनेर एउटा पेन्टाप लेखिदिनु भयो भने मेरो आमालाई त्यो रोग ठिक हुँदैन। मेरो आमाको अनुभवको आलोकमा मैले तपाईँहरूसँग यो भनेको। यसको अर्थ तपाईँले दिने गुणस्तरीयताको कुरा गर्नुभयो। अघि के अरे न्यूनतम सर्भिस मापदण्ड, सेवा मापदण्डमा अस्पताल 1 नम्बर हो। अस्पताल न्यूनतम सेवा मापदण्ड भनेको साथीहरू तपाईँले नागरिकलाई, तपाईँले चाहिँ बिरामीलाई कसरी व्यवहार गर्नुहुन्छ भन्ने पनि कुरा हो। अस्पतालका पूर्वाधारका कुराहरू, अरू कुराहरूसँग त्यो तपाईँको एउटा चाहिँ मेडिकल अफिसरले अथवा मेडिकल स्टाफले ती आमाहरूलाई, ती बुवाहरूलाई कसरी ट्रिट गर्छ भन्ने पनि कुरा हो। त्यसैले तपाईँलाई आग्रह छ, अनुरोध छ, स्थापना दिवसको दिन यो अस्पतालबाट कमसेकम नागरिकलाई डिस्पोज गर्ने होइन, ट्रिटमेन्ट गर्ने, साँच्चै ट्रिटमेन्ट गर्ने वातावरण बनोस्। त्यही अनुसार सबै चाहिँ जनशक्तिहरू लाग्नु होला। तपाईँलाई शुभकामना छ। फेरि पनि 70औं स्थापना दिवसको अवसरमा यो अस्पतालको विभिन्न ओहदा र श्रेणीमा रहेर नागरिक सेवामा दत्तचित्त भएर लाग्नुहुने सम्पूर्ण साथीहरूलाई पुनः हार्दिक बधाई यापन गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। अस्पतालले गर्ने काम कारबाहीमा कतै काहीँ कतै जिल्लाको प्रशासकीय प्रमुखको रूपमा सुरक्षासँग सम्बन्धित विषयमा काहीँ तपाईँलाई समस्या छन्, हामी काहीँ उभिदिनुपर्छ, हामी बोल्नुपर्छ, समन्वय गर्नुपर्छ, सहजीकरण गर्नुपर्छ भने हिजो हामीले गरेकै हौँ। त्यसका लागि हामी एकदमै तपाईँका लागि, तपाईँले गरेको असल कर्मका लागि हामी हरदम सदा सर्वदा तपाईँहरूसँग रहनेछौँ भन्ने कुराको प्रतिबद्धता व्यक्त गर्दै पुनः यहाँ सबैलाई शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।
हाम्रो संस्थामा उत्कृष्ट कर्मचारी तथा सेवानिवृत्त कर्मचारीहरूलाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ हामीहरूले। आज त्यही जुन कर्मचारीहरूले गर्नुभएको समर्पण, इमान्दारिता र अथक मेहनतको कदर गर्न हामीहरू यहाँ उपस्थित भइसकेका छौँ। यसको लागि अब हामीले सुरुमा चाहिँ उत्कृष्ट कर्मचारी सम्मान कार्यक्रम रहेको हुँदा उत्कृष्ट कर्मचारीहरूको नाम म यहाँ क्रमैसँग वाचन गर्न गइरहेको छु। सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि अब यसै कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, प्रमुख मेसु सरलाई चाहिँ, साथै हाम्रो नर्सिङ प्रमुख म्यामलाई चाहिँ अगाडि आएर मञ्चमा आइदिनु हुनको लागि अनुरोध गर्दछु। र उत्कृष्ट कर्मचारीमा अब हामीसँग अघि नै कुरा भइसकेको छ, लगभग 1300 जना कर्मचारीहरू हुनुहुन्छ। अब 1300 जना कर्मचारीहरूमा हामी कर्मचारीहरूको उत्तिकै योगदान रहेको छ। यो अस्पतालहरूमध्येबाट 6 जना कर्मचारीहरूलाई चाहिँ यो हाम्रो वार्षिक उत्सवको अवसरमा उत्कृष्ट कर्मचारी भनेर यहाँ घोषणा गर्न गइरहेका छौँ। उत्कृष्ट कर्मचारी डाक्टरहरूको तर्फबाट डाक्टर उत्कृष्ट कर्मचारीमा डाक्टर
को होला guess?
Please guess.
Any guess doctor?
Doctor Ghimire धेरैजना हुनुहुन्छ, तर हामी एकजनालाई मात्रै सम्मानित गर्न गइरहेका छौँ, डाक्टर प्रदेश घिमिरे।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भरतपुर अस्पताल चितवन सम्मान पत्र। अस्पताल विकास समिति नारायण प्रसाद अधिकारी जिल्ला समन्वय समिति प्रमुख, प्रमुख अतिथि, मिति 2082 चैत 25 गते।
हार्दिक बधाई छ डाक्टर प्रदेश घिमिरे सरलाई, जति अहिले उत्कृष्ट कर्मचारी भएर सम्मानित हुनुभएको छ। अस्पताल नर्सिङ निरीक्षक श्री कमला सुवेदी, सरी श्री कमला रेग्मी।
भरतपुर अस्पताल चितवनको 70औं वार्षिक उत्सव 2082 को अवसरमा कार्यकुशलता तथा कार्यक्षमताको आधारमा उत्कृष्ट कर्मचारीको रूपमा छनौट हुनुभएकोमा यहाँ
श्री दुर्गा सापकोटा, मेडिकल आइसियुमा कार्यरत हुनुहुन्छ उहाँ, श्री दुर्गा सापकोटा।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भरतपुर अस्पताल चितवन सम्मान पत्र। बेहोरा भरतपुर अस्पताल चितवनको 70औं वार्षिक
श्री विष्णु सापकोटा, बास्कोला।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भरतपुर अस्पताल चितवन सम्मान पत्र।
विष्णु बास्कोला।
भरतपुर अस्पताल चितवनको 70औं वार्षिक उत्सव 2082 को अवसरमा कार्यकुशलता तथा कार्यक्षमताको आधारमा उत्कृष्ट
उत्कृष्ट कर्मचारीमा अब हामी अन्तिम चरणमा छौँ। उत्कृष्ट कर्मचारी सम्मान ग्रहण गर्नको लागि सुरक्षा गार्ड श्री जित बहादुर गुरुङ।
भरतपुर अस्पताल चितवनको 70औं वार्षिक उत्सव 2082 को अवसरमा कार्यकुशलता तथा कार्यक्षमताको आधारमा उत्कृष्ट कर्मचारीको रूपमा छनौट हुनुभएकोमा यहाँ सुरक्षा गार्ड श्री जित
हामी हाम्रो सेवानिवृत्त कर्मचारीहरूको सम्मान कार्यक्रममा जाँदैछौँ। आफ्नो ऊर्जाशील समय यस भरतपुर अस्पताल तथा देशका विभिन्न अस्पताल स्वास्थ्य संस्थाहरूमा काम गरेर बिरामी र स्वास्थ्य संस्थाप्रति उच्च योगदान प्रदान गर्नुहुँदै आफ्नो समय स्वास्थ्य संस्थामा व्यतीत गर्दै सेवानिवृत्त हुनुभएका कर्मचारीहरूको लागि सम्मान। वरिष्ठ अनमी श्री ईश्वरी बज्राचार्य,
Kamala Subedi, Ishwari Bajracharya.
कार्यालय सहयोगी श्री कमला अधिकारी। सेवा छ। उहाँहरूको समर्पण, अनुशासन र सेवाभावले आज हामीलाई यहाँसम्म ल्याएको छ। उहाँहरूलाई यस सम्मानको लागि हार्दिक बधाई तथा आगामी दिनहरूमा पनि स्वास्थ्य र सुख जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अब हाम्रो अघिल्लो कार्यक्रम
प्रदान गरिसकेका छौँ र अब बिस्तारै पानी कम पर्ने र पानी रोकिने लक्षण देखिएको छ। त्यो भए पनि हामी यहाँ शुभकामना मन्तव्य सकिएपछि यहाँहरूको साङ्गीतिक कार्यक्रमको लागि तल स्टेजमा जानेछौँ भन्दै अब क्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि र म आदरणीय प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू र अतिथिज्यूहरूसँग पनि अनुमति माग्छु कि समय सीमा यहाँहरूले आफैले निर्धारण गरिदिनु भयो भने यो कार्यक्रम पनि अझ छोटो छरितो हुनेछ भन्दै अब क्रममा म आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि पोडियममा आमन्त्रण गर्दछु श्रम संस्कृति पार्टी जिल्ला कमिटी चितवनका कोषाध्यक्ष बचन लामाज्यूलाई। श्रम संस्कृति पार्टी जिल्ला कमिटी चितवनका कोषाध्यक्ष बचन लामाज्यूलाई
साधना हो। यस अस्पतालले आम नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्दै समाजमा अमूल्य योगदान पुर्याएको छ। कठिन परिस्थितिमा पनि यहाँका चिकित्सक तथा सम्पूर्ण स्वास्थ्यकर्मीहरूले देखाएको साहस र प्रतिबद्धताको प्रशंसनीयता छ। म आज यहाँ मेरो पार्टीको तर्फबाट यस संस्थाको निरन्तर प्रगति, सेवा विस्तार र गुणस्तर अभिवृद्धिको लागि आवश्यक सहयोग र सहकार्यको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। स्वास्थ्य क्षेत्र सुदृढ हुनु भनेको राष्ट्र बलियो हुनु हो भन्ने विश्वास हामी राख्दछौँ। अन्त्यमा भरतपुर अस्पताललाई हार्दिक बधाई दिँदै आगामी दिनहरूमा अझ उत्कृष्ट सेवा प्रदान गर्न सफलताको कामना गर्दछु। धन्यवाद।
शुभकामना मन्तव्य राख्नुभयो श्रम संस्कृति पार्टी जिल्ला कमिटी चितवनका कोषाध्यक्ष बचन लामाज्यूलाई र अब क्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि नेपाली कम्युनिस्ट पार्टी चितवनका नेता आदरणीय प्रेम भुजेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हामीले अस्पतालको वार्षिक उत्सव धेरै धेरै पटक वार्षिक उत्सवमा उपस्थित हुने मौका मिलेको छ। हामी आज यो चितवन जिल्लामा केन्द्रीय अस्पताल बनाउन बहुत कठिन भएको थियो। बहुत रस्साकसीका बावजुद बल्ल बल्ल यो केन्द्रीय अस्पताल बन्या हो। प्रदेशले मन्त्रीलाई बोर्ड लिएर प्रदेशको अस्पताल बनाउन बोर्ड लिएर आएको अवस्था हो। त्यो बेलामा मन्त्रीज्यू आएर बोर्ड टाँग्नलाई तयार, प्रदेशले अध्यक्ष बनाएर पठायो। अनि डाक्टर कृष्णको र मेरो बिचमा छलफल भयो, दाइ के गर्ने हो, यहाँ प्रदेशले बोर्ड टाँग्ने भयो, हामीले मन्त्रीज्यूसँग यो अस्पताललाई केन्द्रीय अस्पताल बनाउनुपर्छ भनेर पटक पटक माग गरिरहेको थियौँ। त्यही बिचमा केन्द्रीय अस्पताल होइन प्रदेश अस्पताल भनेर बोर्ड टाँग्न मन्त्रीज्यू आफै आउनुभयो। फेरि अघि मैले भने जस्तै अध्यक्ष पनि बनाएर पठाइयो। त्यसलाई हामी दुई भाइ नै बसेर एकै ठाउँबाट मन्त्रीलाई फोन गरेर यसो यसो भयो कसो गर्ने भनेपछि मन्त्रीज्यूले होइन अहिले त्यो बोर्ड टाँग्न नदिनुहोस्, पछि सल्लाह गर्नुपर्छ भनेर पठाइदिनु होला भन्नुभयो।
डाक्टर साहबले त्यही गरेर पठाइदिनु भयो। पटक पटक मन्त्री आउँदा, आफ्नै कामले आउँदा, अर्को अस्पतालमा आउँदा, क्यान्सरमा आउँदा, काठमाडौँ जाँदा डाक्टर साहब म सँगै गएको थियौँ। उहाँको घरमा एउटा समस्या परेको थियो, हामी भेटी पुर्याउन गएका थियौँ। जतिखेर जहाँ भेट हुँदा ल है यो चितवनको भरतपुर चाहिँ केन्द्रीय अस्पताल बनाइदिनुपर्छ, हामी ढुक्क छौँ भनेपछि मन्त्रीज्यूले ल तपाईँहरू ढुक्क हुनुहोस् भन्नुभयो। अब त्यो निर्णय गराउनु पर्ने, देशभरि एउटा 5-7 वटा अस्पताल बन्दा चितवन परेको छ। त्यतिखेर उहाँ नभएको भए, अब आफैले आफैलाई भने पनि मनै नभए भए पनि केन्द्रीय अस्पताल बन्ने अवस्था थिएन। त्योभन्दा अरू राजनीतिक पार्टीहरूले, त्यो बेलाका ठुला पार्टीहरूले, अहिले खुम्चिएर सानै भए पनि तत्कालका ठुला पार्टीहरूले त प्रदेश अस्पताल बनाउनलाई उहाँहरूले पहल गर्नुभयो। त्यसरी यो अस्पताललाई केन्द्रीय अस्पताल बनाउन, हामी सङ्घीय अस्पताल बनाउन सफल भयो। त्यसैले गर्दा आज हामी केन्द्रीय सङ्घीय अस्पताल छ भनेर गौरवका साथ यहाँ छाती फुलाएर भन्ने वातावरण बनेको छ। र हामी सबै साथीहरू केन्द्रीय अस्पतालमा जागिर छ, सङ्घीय अस्पतालमा जागिर छ भन्न पाउनु भएको छ। नत्र प्रदेश अस्पतालमा खुम्चिने अवस्था थियो। हामीले त्यतिखेर ठुलो कसरत गऱ्यौँ र प्रदेश अस्पताललाई केन्द्रीय अस्पताल बनायौँ। डाक्टर साहब अहिले पनि यहीँ हुनुहुन्छ। आजबाट उहाँको कार्यकाल सिद्धिँदो रहेछ, मैले थाहा पाएँ। उहाँलाई योभन्दा अगाडिका गतिविधिहरूमा जे जे गर्नुभयो, राम्रो काम गर्नुभएको छ, उहाँलाई धन्यवाद दिँदै हामीलाई पनि यो कार्यक्रममा हाम्रो पार्टीलाई पनि बोलाएर दुई शब्द राख्ने मौका दिनुभयो हुनाले म यो टिमलाई, यो आयोजक टिमलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस् त, धन्यवाद।
राखिदिनुको लागि नेकपा एमाले चितवन जिल्ला कमिटी चितवनको तर्फबाट, नेकपा एमाले चितवनको तर्फबाट पूर्व बागमती प्रदेश सांसद माननीय कृष्ण भुर्तेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज यो भरतपुर अस्पतालको 70औं वार्षिकोत्सव समारोहका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अस्पताल परिवार, सञ्चारकर्मी, आदरणीय महानुभावहरू, सबैप्रति म नेकपा एमाले जिल्ला चितवनको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। यो अस्पतालको वार्षिक प्रगतिको कामना गर्न चाहन्छु। यहाँ बोल्ने कुरा धेरै छैन। धेरै राम्रो ब्रिफिङसहित डाक्टर मेसु कृष्ण पौडेलले प्रस्तुत गर्नुभएको छ। हिजोदेखि ऐतिहासिक प्रयत्न, रिपोर्ट, उपलब्धि अझ प्रगति हुँदै जाओस्। सबै कुरालाई सकारात्मक ढङ्गले बुझ्ने प्रयत्न गरौँ। हामी अहिले अलि नयाँ परिवेशमा छौँ। पार्टी समयानुकूल साना ठुला हुन्छन्, त्यो ठुलो कुरा होइन। समयले त्यो ल्याएको छ। जुन ठुला हुन्छन् ती बढी व्यावहारिक, बढी जिम्मेवार हुनुपर्छ। अहिले मैले अन्य कुरा जानभन्दा पनि अस्पतालको परिवारभित्र रहेर सेवाग्राहीले पर्ने समस्या हल गर्ने कुरामा म मेरो पार्टीको तर्फबाट र पर्दा आवश्यक व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई अस्पताल परिवार यो भित्रको प्रशासनिक क्षेत्रमा सहयोग गर्ने प्रतिबद्धता गर्न चाहन्छु। यो अस्पताल नेपालको मुटुमा छ, केन्द्रमा छ। यसले राम्रो सेवा दिएको कुराहरू बाहिर राम्रो गएको छ। केही कमी कमजोरी कामको दौरान हुन सक्छन्, ती कमी कमजोरीलाई बसेर छलफल गर्न सकिन्छ। अहिले नयाँ ढङ्गले बन्ने कुरा, नीति कुराहरूमा पनि हाम्रो सहयोग रहन्छ। जनताको सेवा, अस्पताल प्रशासनको कुराहरूलाई हाम्रो सहयोग रहने कुरा व्यक्त गर्दै आज म धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
लागि नेकपा एमाले जिल्ला कमिटी चितवनको तर्फबाट एमाले नेता आदरणीय कृष्ण भुर्तेलज्यूलाई अबकोमा आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि नेपाली कङ्ग्रेस जिल्ला समिति चितवनका उपसभापति राजीव न्यौपानेज्यूलाई पोडियममा आमन्त्रण गर्दछु।
उद्घोषकज्यू, भरतपुर अस्पतालको 70औं वार्षिक समारोहका अध्यक्ष एवं यस अस्पताल सञ्चालक समितिका अध्यक्षज्यू, त्यसै गरी कार्यक्रमको प्रमुख अतिथि जिल्ला समन्वय समितिका प्रमुखज्यू, त्यसै गरी भरतपुर महानगरका कार्यवाहक प्रमुखज्यू, विभिन्न राजनीतिक दलका जिल्ला स्थित अध्यक्ष एवं प्रतिनिधि मित्र साथीहरू, यस अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्टज्यू, त्यसैगरी बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका कार्यकारी निर्देशकज्यू, यस अस्पतालका सञ्चालक समितिका पूर्व अध्यक्षज्यूहरू, पूर्व मेडिकल सुपरिन्टेन्डेन्टज्यूहरू र यस अस्पतालमा कार्यरत विभिन्न विभागमा कार्यरत आदरणीय डाक्टर साहबहरू र सम्पूर्ण कर्मचारी मित्रहरूमा नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति चितवन र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल, नमस्कार। यहाँ यो अस्पताल 2013 सालमा स्थापना भएदेखि 70 वर्षसम्मको दुःख सुखको कहानीहरूको एउटा प्रतिवेदनको रूपमा, सञ्जीवनीको रूपमा यस अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्टले यहाँ प्रतिवेदनको रूपमा प्रस्तुत गर्नुभयो। प्रमुख अतिथि लगायत सबैले यहाँ विमोचन गरिसक्नु भएको छ। म निवेदन गर्न चाहन्छु, यो अस्पताल 2013 सालबाट यो अवस्थामा आउनमा सबै विज्ञहरूको, सबै राजनीतिक दलका पार्टीका नेताहरूको सबैको महत्त्वपूर्ण योगदान छ। हामीले कसैलाई पनि तपाईँको चाहिँ होचो देखाएर योलाई, यो प्रतिवेदन, यो मेहनत, हिजोको मेहनतलाई हामीले चाहिँ तपाईँको चाहिँ अपमान गर्न सक्दैनौँ। त्यस कारणले सबैको यहाँ मेहनत छ। त्यही मेहनतका बावजुद यो आज अस्पताल सङ्घीय अस्पतालको रूपमा भएको छ र नेपालको एक नम्बर तपाईँको चाहिँ अस्पतालको रूपमा तपाईँको चाहिँ सङ्घीय मन्त्रालयले, स्वास्थ्य मन्त्रालयले यसलाई एक नम्बरमा राखेको छ। त्यस कारणले यो सबै मेहनत यहाँका सबै तहका कर्मचारी मित्रहरू, डाक्टरहरू, चितवन स्थित राजनीतिक दलका सबै पार्टीहरू, नयाँ पुराना सबैको तपाईँको चाहिँ यहाँ योगदान छ। त्यस कारणले यो योगदानलाई सबैले चाहिँ सेयर गरौँ, आफ्नो हिस्सा ग्रहण गरौँ, सबैले सबैको महत्त्व र तपाईँको चाहिँ एउटा चाहिँ क्षमतालाई तपाईँको कदर गरौँ। यो कुराहरू यहाँहरूसँग निवेदन गर्न चाहन्छु। अस्पताल अत्यन्त तपाईँको संवेदनशील विषयवस्तु हो। जनसरकारको तपाईँको चाहिँ के भन्दाखेरि विषयवस्तु यसले चाहिँ प्रतिनिधित्व गर्छ। यहाँ धेरै जिल्लाका बिरामीहरू तपाईँको यो जिल्लाले धानेको छ, यो अस्पतालले धानेको छ। त्यस कारणले यो तपाईँको भरतपुर अस्पताल नेपालको एउटा महत्त्वपूर्ण सेवाग्राही एउटा अस्पतालको रूपमा अगाडि बढेको छ। यसलाई अझ हामीले विस्तार गर्न जरुरी छ। यसलाई अझ तपाईँको चाहिँ यसको जुन गुरुयोजना बनेको छ, यहाँका पूर्व अध्यक्षहरू, मेडिकल सुपरिन्टेन्डेन्टले एउटा गुरुयोजना पनि बनाउनु भएको छ। यसको प्रशस्त जग्गाहरू पनि छ। किन भन्दा भरतपुरको सेन्ट्रल ठाउँमा जग्गा पाउन पनि गाह्रो छ, तर यसको प्रशस्त जग्गा छ। त्यो जग्गालाई अझ कसरी व्यवस्थित गर्ने, कसरी यसको अपनत्व ग्रहण गर्ने, त्यो साझा सवाल चाहिँ हामीले चाहिँ यसलाई चाहिँ मुद्दाको रूपमा लाने र अझ यसलाई धेरै जिल्ला, अहिले तपाईँको चाहिँ चितवन मात्र नभइकन 12-15 वटा जिल्ला यसले तपाईँको चाहिँ कभर गरेको छ। मलाई लाग्छ भोलि भविष्यमा तपाईँको चाहिँ यो नेपालको सबै तर्फबाट उत्कृष्ट अस्पताल, किन भन्दा काठमाडौँ एउटा साँघुरो बन्दै गएको छ। यहाँ डाक्टर साहबहरू अत्यन्त तपाईँको क्षमतावान हुनुहुन्छ, तर प्रविधि हामीले त्यस अनुसार दिन सकेका छैनौँ। हामीले यहाँ दुईटा मेडिकल तपाईँको चाहिँ कलेजहरू छन्, त्यो कलेजलाई पनि तपाईँको उछिनेर यो अस्पताल अगाडि बढेको छ, तर त्यसलाई हामीले राम्रो इक्विपमेन्ट दिन सकेका छैनौँ। किन भन्दा पार्टी एउटा चाहिँ जिम्मेवारी बसेर काम गर्दै गर्दा बिरामीको साइड चाहिँ मैले चाहिँ बढी चासो राख्छु। हरेक डाक्टर साहबहरूसँग कुनै न कुनै रूपमा चाहिँ म सम्पर्कमा आउँछु। ल डाक्टर साहब यो गरिदिनु पर्यो, यसरी हेरिदिनु पर्यो, यो कुराहरू निवेदन गर्दै गर्दा यहाँको इक्विपमेन्टको चाहिँ समस्याहरू छ। त्यस कारणले हामी सबै राजनीतिक दलका तपाईँको चाहिँ सत्तामा आउने जाने भइरहन्छ। यहाँ फुरुङ्ग हुनु पर्ने, निराश हुनुपर्ने कुरा केही छैन। यो अँध्यारो उज्यालो जस्तै हो। 5 वर्ष भनेको राजनीति गर्नेलाई तपाईँको चाहिँ एक दिन एक रात हो। यसका धेरै उत्साही हुनुपर्ने, धेरै निराश हुनुपर्ने केही कुराहरू छैन। तपाईँको त्यो सत्ताको गुलियो चाट्नेहरूलाई चाहिँ त्यसले तपाईँको ठुलो असर पार्छ, एवं रूपले यात्रामा हिँडेकोलाई त्यसले के असर पार्छ। त्यस कारणले के भन्दाखेरि चाहिँ यो भइरहन्छ। किन भन्दा यो बहुदलीय व्यवस्था, बहुदलवाद, बहुलवाद, हरेक 5-5 वर्षमा जनताको बिचमा जानै पर्यो। अब नाच्ने पालो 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 भइहाल्छ, कसले बढी राम्रो नाच्छ त्यसले ताली खान्छ कहिले कहिले। हेर्नुहोस्, त्यस कारणले के छ, केही समस्या छैन, कहीँ निराश हुनुपर्ने कुरा छैन।
त्यसकारणले सबै राजनीतिक दलको उत्तिकै, यहाँ सानो दल ठुलो दल भन्ने नै होइन, सबैको समान दायित्व हुन्छ। आफ्नो दल आफ्नो भित्र सबै ठुलो हुन्छ। त्यस कारणले के भन्दाखेरि जनताले कहिलेकाहीँ त्यसको साइज चाहिँ तलमाथि पार्छन्, त्यो हुनेमा केही समस्या छैन। किन बीपी कोइरालाले नेपालको माटोमा बहुदलीय व्यवस्था आवश्यक छ, कुनै पनि एक दलले मात्रै तपाईँको देशको शासन व्यवस्था चलाउन सक्दैन, बहुदलीय व्यवस्थाको आवश्यकता छ भनेर तत्कालीन राणाहरूलाई भन्नुभयो। राणाहरूले पहिले बुझेको भए हामी आज तपाईँको चाहिँ 70 वर्ष अगाडि तपाईँको प्रजातन्त्रको एउटा प्र्याक्टिस गरेर धेरै अगाडि बढिसक्थ्यौँ। अहिले तपाईँको चाहिँ युरोपियन देशहरू 200 वर्ष अगाडिको तपाईँको चाहिँ यो प्र्याक्टिस भएको कारणले आज युरोप बनेको। हिजो युरोपमा पनि यही खालको प्र्याक्टिस भएको थियो। तपाईँको 100-150 वर्ष अगाडिको प्र्याक्टिस हेर्ने हो भने युरोपको अवस्था पनि यस्तो तपाईँको भइरहेको। त्यस कारणले के भन्दाखेरि राणाले बुझेनन्, पञ्चले बुझेनन्, वामपन्थी नेतृत्वलाई पनि काङ्ग्रेसले बुझाउन टाइम लाग्यो। सबैलाई बुझाउने काङ्ग्रेस हो। फेरि हेर्नुहोस्, कुनै टेन्सन नलिनु, माओ पार्टी विचारको पार्टी काङ्ग्रेस हो। त्यस कारणले कोही निराश हुन जरुरी छैन। यही ढङ्गले हामी अगाडि बढौँ। तपाईँहरूले गरेको चाहिँ सम्मान छ, किन देशले चिन्यो आज अस्पताललाई, यो हस्पिटललाई तपाईँको देशले चिनेको छ। तपाईँहरू यो कर्मचारी हुनु, जुनै तहको कर्मचारी भयो भने आफूलाई गौरव सम्झिनुहोस्। यही कुरा निवेदन गर्दै यो अस्पतालको अझ 71औँ तपाईँको चाहिँ वार्षिक उत्सवमा अझै धेरै प्रगति, यो सञ्जीवनी त प्रत्येक वर्ष आउँछ, अझ प्रगति तपाईँको प्रतिवेदन रूपमा आउनेछ। यही विश्वासका साथ शुभकामना मध्येलाई बिट मार्ने अनुमति माग्दछु। धन्यवाद। जय नेपाल।
चितवनका उपसभापति राजेन्द्र न्यौपानेज्यूलाई र अब हामी शुभकामना मन्तव्यको अन्तिम चरणमा परिरहेका छौँ र आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि राष्ट्रिय स्वतन्त्र पार्टी चितवनका सभापति आदरणीय कृष्ण प्रसाद भुसालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस गरिमामय कार्यक्रमका अध्यक्ष महोदय, मञ्चासीन सम्पूर्ण मान्यवरहरू र अगाडि दीर्घामा रहनुहुने महानुभावज्यूहरू, सबभन्दा पहिला खुसी यसमा लागेको छ, विगतका यस्ता वार्षिक उत्सवहरूमा अगाडि ठुला ठुला मञ्च बन्थे, सोफा सेटहरू VIP राखिन्थे, खादा मालाले अतिथिहरू सजिन्थे। त्यो क्रम आज भङ्ग भएकोमा यहाँहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। सम्मानको कार्यक्रम, सम्मान त्यसलाई दिनुपर्छ जो कर्ममा उत्कृष्ट छ। आज सम्मानित हुनुहुने सम्पूर्ण महानुभावज्यूहरूलाई विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु। अस्पतालले विगतदेखि वर्तमानसम्म जसरी प्रगति गरेको छ, यो प्रगतिको श्रेय भलै अघि सुपरिन्टेन्डेन्ट साहबले राजनीतिक दल र दलका नेताहरूले गरे हुन्छ, नत्र सम्भव चाहिँ देखिएन भन्ने आशय व्यक्त गर्नुभयो। त्योभन्दा पनि यसको श्रेय चाहिँ चितवनवासी प्रबुद्ध वर्ग, आम दाजुभाइ दिदीबहिनीदेखि लिएर यो अस्पतालमा आफ्नो जीवन यहीँ समर्पण गर्नुहुने कर्मचारी वर्गदेखि लिएर सम्पूर्ण डाक्टर साहबहरू, विकास बोर्ड लगायत सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र यो अस्पतालको विषयमा धेरै कुराहरू हामी समक्ष आउँछन् पनि, ठोकिन्छन् पनि। अहिलेको परिवेशमा राजनीतिमा अलिकति छिट्टै उदाएको भएर हो कि कसो हो, अपेक्षा नागरिकको ठुलो देखिन्छ। दैनिक राजनीतिक पार्टीको यो जिल्लाको नेतासँग ठोकिनेको क्रम बढ्दो क्रममा छ, बिरामीहरूको ठोकिने क्रम। त्यसैले यो सिस्टमलाई हामीले तोड्नुपर्छ कि जस्तो लाग्छ। आफूले चिनेको नेता, चिनेको मान्छेका भरमा मात्रै उपचार भएर भएन। नचिनेका आम नागरिकहरू प्रशस्त हुनुहुन्छ, जसको पहुँच छैन, पैसा छैन, पावर छैन। उनीहरूलाई हुन त सुपरिन्टेन्डेन्ट साहबले अघि भनिसक्नु भएको छ, विपन्नका निमित्त सम्पूर्ण शुल्क मिना हुन्छ भन्नुभएको छ, तर पनि अझै विपन्न बिरामीहरू हामी समक्ष ठोकिन आउनुहुन्छ। हामी चाहन्छौँ बिरामीहरू हामी समक्ष ठोकिन नआउन्, उहाँहरूलाई अस्पतालले नै म्यानेज गर्न सकोस्, बिरामीहरूको भावना बुझ्न सकोस्। उहाँहरूको हामीले राजनीतिक पार्टीका तर्फबाट सिफारिस गरेको भरमा छिट्टै अपरेसन हुने, छिट्टै बिरामीहरूको स्वास्थ्यमा सेवा प्रवाह हुने यस्ता खालको दबाब हामी दिन चाहिँ चाहँदैनौँ। अहिलेसम्म अस्पतालको अध्यक्ष सर यहीँ हुनुहुन्छ, सुपरिन्टेन्डेन्ट यहीँ हुनुहुन्छ। मैले कुनै बिरामीलाई पनि मेरो आफ्नो बिरामीलाई यस्तो उपचार गरिदिनुहोस् भनेर एक वचन कहिले पनि भनेको छैन। म यो 3 वर्षको अवधिमा म उहाँहरू समक्ष ठोकिएको छैन। म आफै बिरामी भएर आउँदा होस् या मेरो परिवार बिरामी भएर आउँदा होस्, सधैँभरि लाइनमा बसेका छौँ, उपचार अरूले सरह गरेका छौँ। त्यसैले हामीले यो पावर र शक्तिको प्रदर्शन चाहिँ गर्न चाहँदैनौँ। बिरामी अरू होस् या हामी सबैले समान हुनुपर्छ, यही भाव हामी राख्न चाहन्छौँ। र यहाँ यो अस्पतालमा अघि स्वागत मन्तव्यका क्रममा भन्दै हुनुहुन्थ्यो, 50% यो सेवा सुविधामा तल्लीन रहनुहुने नर्सहरूका समस्या, उहाँहरूका पीडा कति धेरै छन् भन्ने कुरा सरकार, अहिलेको सरकारले बुझेको छ। यहाँहरूका पीडाप्रति हामी पनि अनभिज्ञ छैनौँ। तसर्थ यहाँहरूका समस्या समाधानका निमित्त हामीले सरकारलाई झकझक्याउने पर्ने ठाउँमा हामी झकझक्याउँछौँ भन्ने वचनबद्धता यहाँहरू समक्ष राख्न चाहन्छु। र यहाँ के पनि छ भने अस्पतालको विकास बोर्डमा बस्दा होस् या सुपरिन्टेन्डेन्टका जिम्मेवारी लिनका निमित्त होस्, मन्त्रालय धाउने चलन चाहिँ रहेछ। अहिले मात्रै थाहा भएको छ मलाई चाहिँ। मेरो आफ्नै घरमा पनि धेरै डाक्टर साहबहरू धाइरहनु भएको छ क्या। म यो अस्पतालको अध्यक्ष बन्न पाए हुन्थ्यो, म क्यान्सरको अस्पतालको अध्यक्ष बन्न पाए हुन्थ्यो र डाइरेक्टर बन्न पाए हुन्थ्यो, सुपरिन्टेन्डेन्ट बन्न पाए हुन्थ्यो, बोर्ड समितिमा बस्न पाए हुन्थ्यो भनेर यो राजनीतिक दलको घरको ढोका ढकढक्याउने चलन चाहिँ यो बिल्कुल गलत छ। यो चलन प्रबुद्ध वर्ग र डाक्टर साहबहरूले बुझ्न जरुरी छ। तपाईँहरू आफै क्षमतावान हुनुहुन्छ भने क्षमताको कदर अवश्य हुनुपर्छ र क्षमताको कदर भएन यदि भने हाम्रा आवाज अनि बल्ल तपाईँहरूका निमित्त बुलन्द हुनेछन्, न कि तपाईँहरू हाम्रा ढोका ढकढक्याउनु या हाम्रा आवाज तपाईँहरूका निम्ति हुने छैनन्। यो कुरा चाहिँ यहाँहरू समक्ष म प्रष्टसँग राख्न चाहन्छु। र अस्पतालको विकास यहाँसम्म आइपुग्नमा तपाईँहरूकै योगदान छ। हामी त भर्खर उदाएका हौँ र पनि, तर पनि हामी यही समाजका नागरिक हौँ। हामीले पनि थोरै बहुत केही then चाहिँ दिएका नै छौँ। र यो अस्पतालको सुनिन्छ लगभग 30 बिघा जमिन आज 12 बिघा जमिनमा खुम्चिएको छ। त्यो 30 बिघा जमिन मध्ये 12 बिघा मात्रै खुम्चिनु पर्नाको कारण के हो, यसको खोजी गर्न जरुरी छ। अब हामी त्यसको खोजी चाहिँ गर्छौँ नै। यो हामीले त्यसै छोड्नेवाला छैनौँ। हामीले देखेका छौँ यो अस्पतालका कर्मचारीहरू पनि विभिन्न शीर्षकमा भत्ताहरू आफू र आफू अनुकूल भत्ताहरू लिने प्रचलन हामीले थाहा पाएका छौँ। देख्छौँ कैयौँ विभागमा रहनुभएका साथीहरू, चप्पल पड्काउँदै आउनुभएका विभागीय साथीहरू यो अस्पतालको सेवा अवधि 10, 15, 20 वर्ष हुँदै गर्दा उहाँहरूको त्यो आलिसान जिन्दगी स्यालेरीले मात्रै, तलबले मात्रै त्यत्रो भएको होइन। त्यो पनि हामी खोजी गर्छौँ। अब त्यसैले यहाँहरू समक्ष सादर अनुरोध के भने सेवा चाहिँ प्रमुख विषयमा पर्नु पर्यो। सेवा गर्ने भावका साथ तपाईँहरूलाई सरकारले तलब पनि दिएको छ, भत्ता पनि दिएको छ। दोहोरो भत्ता लिने प्रचलन चाहिँ यसलाई हटाउनुपर्छ, त्यो पनि हामी हटाउन चाहन्छौँ। र आज यो अस्पताल 70औँ वर्षमा प्रवेश गर्दै गर्दा यो अस्पतालको अझ वृद्धि विकासका निमित्त हाम्रो तर्फबाट गर्नुपर्ने कुराहरूमा हामी यहाँहरू सँगसँगै छौँ। त्यसका निमित्त पनि हामी वचनबद्धता प्रकट गर्न चाहन्छौँ। अस्पताललाई मेडिकल हबका, मेडिकल डाक्टर साहबले अघि भन्दै हुनुहुन्थ्यो, मेडिकल कलेजका रूपमा यसलाई परिणत गर्नका निमित्त हामीले आफ्नो तर्फबाट पहल गर्ने क्रममा हामी पहल गरि नै रहेका छौँ र अब पनि हाम्रो त्यो पहल अझ प्रभावकारी रूपमा अगाडि बढ्ने कुरामा यहाँहरूलाई विश्वस्त राख्दै यो 70औँ वार्षिकोत्सवको शुभकामना प्रकट गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, अभिवादन।